Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको युवा संगठन राष्ट्रिय युवा संगठनको एकीकरण प्रक्रिया टुङ्गोमा पुगेको छ। बिहिबार बसेको इन्चार्ज सहितको पदाधिकारी बैठकले 335 सदस्यीय केन्द्रीय समिति गठन गर्न पार्टीसँग अनुमति माग्ने निर्णय गरेको हो। तत्कालीन युवा संघ र वाइसेलका केन्द्रीय सदस्यहरूलाई एकतामा लैजाँदा पार्टीले तोकेको भन्दा संगठनको आकार बढ्ने भएको हो। युवा संगठनको 4 पछि मनोनित गर्ने गरी 331 सदस्यीय साबिक युवा संघ नेपालबाट 176 र साबिक वाइसेल नेपालबाट 155 सदस्य चयन गर्ने निर्णय गरेको बैठकपछि जारी विज्ञप्तिमा जनाइएको छ। त्यस्तै 111 सदस्यीय सचिवालयमा युवा संघ नेपालबाट 57 र वाइसेल नेपालबाट 52 रहने केन्द्रीय कार्यालयले 9 सदस्यका लागि युवा संघबाट 5 र वाइसेलबाट 4 सदस्य रहने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै प्रदेशतर्फ 4 4मा युवा संघ र 3 वाइसेलले नेतृत्व गर्ने सहमति भएको छ भने 77 जिल्लामा 42 जिल्लामा युवा संघले र 35 जिल्लामा वाइसेल नेपालले नेतृत्व लिने सहमति भएको छ। कुन जिल्लामा कसले नेतृत्व लिने भन्ने बारेमा भने टुङ्गो लागेको छैन। एकता प्रक्रियालाई टुङ्गाउन भदौ 27 गते साबिक पदाधिकारीको संयुक्त बैठक कार्यालय उद्घाटन तथा पदभार ग्रहणको कार्यक्रम राखिएको विज्ञप्तिमा जनाइएको छ। त्यस्तै केन्द्रीय समितिको बैठक असोज 9 गते बस्ने भएको छ। संगठनको केन्द्रीय कार्यालय पेरिस डाँडामा रहने बताइएको छ।